नमस्कार हजुर, म रोशन थापा, मेरो घर भक्तपुर सूर्यविनायक नगरपालिका 4। मेरो दिदी रोशना थापा, ऊ 46 वर्षको भयो। हामीलाई नयाँ खालको रोग चाहिँ थाहा भएर, रोग चाहिँ के हो भन्ने पहिला थाहा भएन। पहिला ग्यास्ट्रिक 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 भन्ने, अमिलो पानी पिरो आउने, अमिलो पानीहरू बग्ने, त्यो समस्या हुँदा हुँदा 2 वर्षदेखि समस्याहरू झेल्यौँ। अहिले अनि यो रोग चाहिँ 1 वर्ष अगाडि डाक्टर मनोज कुमार शाह हुनुहुन्थ्यो हाम्रो नजिकैको हस्पिटल, उहाँले चाहिँ यो एक्लेसिया हो भनेर आइडेन्टिफाई गरिदिएर यो चाहिँ इन्डियामा जानुपर्छ, नेपालमा कहीँ पनि उपचार नहुने भनेर भन्नुभएको थियो। पछि उहाँले नै कोअर्डिनेसन गरेर ह्याम्स हस्पिटलमा ल्याएर हामीलाई डाक्टर विवेक कुमार पूर्वे डाक्टर साहबले को सहयोगमा उहाँले चाहिँ हेरेर हामी 1.5 महिनादेखिको उहाँको अन्डरमा रहेर यहाँ उपचार गऱ्यौँ। उपचार गर्दाखेरि उहाँले इन्डियाबाट दिल्लीबाट डाक्टर लिएर आएर यो दिदीको, मेरो दिदीको उपचार राम्रोसँग गरिदिनु भएकोमा म ह्याम्स हस्पिटल परिवारप्रति धेरै धेरै आभारी पनि छु। यस्तै खालि अरू हाम्रो नेपालमा धेरै ठाउँ हुन सक्छन् र उहाँहरूको उपचार पनि यही ह्याम्स हस्पिटलद्वारा गरियोस् र त्यही उत्तरोत्तर प्रगति पनि कामना गर्छु ह्याम्स हस्पिटलप्रति। उहाँहरूले यो रोग आइडेन्टिफाई भयो र नेपालमा पहिलोचोटि यहाँ नेपालमा उपचार गरिदिनु भयो, त्यो पनि धेरै सहुलियतमा, अपरेसन चार्जहरू केही पनि नलगाइकन धेरै सहुलियतमा हामीलाई गरिदिनु भयो। त्यही कुराहरू इन्डियामा गएर गर्दाखेरि 4-5 लाख आइसी भनेको थियो मलाई, म धेरै ठाउँमा बुझेँ इन्डियामा पनि। त्यो कुराहरू चाहिँ यही ह्याम्स हस्पिटल नेपालमा पहिलोचोटि यो एक्लेसिया भन्ने रोगको उपचार गरेर अहिले उसलाई खानालाई सजिलो छ। यो खानालाई धेरै गाह्रो थियो, हामी खाना खायो, दिदीले खाना खाने बेलामा अमिलो पानी आउने, पहिला ग्यास्ट्रिक भनेर सोच्यौँ, त्यस्तो रहेनछ, यो अर्कै रोग रहेछ। यो रोग यही हस्पिटलले निदान गरिदिएको छ। अब हामीलाई यति निदान गरेकोमा यो हस्पिटलप्रति धेरै धेरै आभारी छु। हामी नजिकै भए पनि यो विषयमा थाहा नहुँदो रहेछ, हामी भ्यालीभित्रै छौँ तर यो रोगको विषयमा हामीलाई धेरै थाहा नै भएन। अब अहिले आएर हामी यो 1.5 महिना जति डाक्टर विवेक कुमार पूर्वे यहाँ हाम्रो ग्यास्ट्रोलोजिस्ट हुनुहुन्छ, उहाँले समन्वय गरेर इन्डियाबाट डाक्टर मगाएर यसरी उपचार गरिदिनु भएकोमा हामी यो हस्पिटलप्रति आभारी, हृदयदेखि आभारी। यो भित्र मन कहाँदेखि भन्ने, अब हामी विदेशमा गएर उपचार गर्न सम्भव हुनु भए पनि हामीलाई धेरै दुःख पीडा हुन्थ्यो, तर उपचार भए पनि हाम्रो आफ्नो घरमा भयो यो नेपाल भन्ने बित्तिकै हाम्रो आफ्नो दाजुभाइले गरे जस्तो भयो। हामीलाई यहाँ आउनु जानु पनि सजिलो, धेरै कुराले राम्रो भएकोले हामी यस हस्पिटलप्रति धेरै धेरै आभारी छौँ। हजुरको यस हस्पिटलमा सेवा सुविधाहरू धेरै राम्रो रहेछ। म यो हस्पिटलमा पहिलोचोटि आएको उपचार गर्नको रूपमा चाहिँ अरू अरू साथीभाइलाई भेट्न त आइरहेको थिएँ। अब योचोटि चाहिँ आफ्नै मान्छे लिएर आएर, आफ्नै दिदी लिएर आएर उपचार गर्दाखेरि यहाँको हरेक स्टाफहरूको जुन बिहेभियर छ नि, स्वभाव र हामीप्रति गर्ने व्यवहार चाहिँ धेरै उच्चतम पाएँ मैले। र यहाँ दिएको सर्भिसहरू डक्टरहरूको जुन पोजिटिभ इन्टेन्सन दिएर जसरी गर्नुभयो हामीलाई उपचार गर्नलाई, धेरै कुरा थाहा नपाए पनि सबै चार्ज लाउन पनि सक्नुहुन्थ्यो हाम्रो रोगको पनि। हामी जे पनि जसरी भए पनि जे गरेर भए पनि घर बेचेर भए पनि गर्ने सोचमा हामीलाई त्यति पीडा भइरहेको थियो। त्योभन्दा पनि यहाँको रेस्पोन्स गरेर हामीले यसरी सुविधा ल्याएको छौँ, यो गर्छौँ, हामी तपाईँहरूलाई सुविधा सम्पन्न होटेलमा सुविधासहित दिन्छौँ भनेर डक्टरले धेरै पोजिटिभ रूपमा गर्नुभयो र यहाँको म्यानेजमेन्टले पनि त्यसलाई पोजिटिभ रूपमा लिएर धेरै कुरा गरिदिनु भयो। यहाँको हरेक स्टाफहरूको गर्ने स्वभावै मैले अरू अरू हस्पिटलको तुलनामा धेरै राम्रो पाएँ। म धेरै हस्पिटलमा गएको पनि छु, समस्या पर्दै जानै परेको, तर यो हस्पिटलमा पहिलोचोटि आएको र यति राम्रो सुविधा अरू अरू हस्पिटलको भन्दा राम्रो पाएँ, त्यसमा धेरै खुसी छु र ह्याम्स हस्पिटलको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छौँ। धेरै धेरै धन्यवाद हजुर।
नमस्कार, मेरो नाम दुर्गा प्रसाद सापकोटा, म गैँडाकोट 14 नवलपुरको बासिन्दा। मलाई विगत एक वर्षदेखि यो घाँटीमा खाना निल्ने समस्याले साह्रै नै ग्रसित बनाएको थियो र यसको लक्षण सुरुमा चाहिँ खाना खाँदाखेरि बाडुकी लाग्ने र हिचकी आउने र खाना निल्न चाहिँ पुरा पानीको चाहिँ सहायता लिनुपर्ने त्यस्तो अवस्था भएको थियो र लास्ट लास्टमा चाहिँ पुरै हाम्रो यो ग्रन्थि र्यालहरू पुरै फर्किएर नाकबाट निस्किने र भोक नलाग्ने र वेट पनि मेरो 10-15 किलोको बिचमा वेट एक वर्षमा कम भएको थियो। र अहिले मैले यो एक्लोसिया कार्डिया भन्ने यो चाहिँ यसको रोग, यो रोगको नाम यो रहेछ र मैले यसको बारेमा हाम्रो ह्याम्स हस्पिटल धुम्बाराही काठमाडौँका ग्यास्ट्रोलोजिस्ट विवेक पूर्वेज्यूसँग कन्ट्याक्ट गरेर उहाँको सहायतामा इन्डियाबाट चाहिँ आएको एउटा टिमले हाम्रो चाहिँ यो ओरल अपरेसन इण्डोस्कोपी मार्फत अपरेसन गरेको छ। पहिला भोकै नलाग्ने थियो, अब एकदम पेट डुम्मो हुने, ग्यास हुने, अब छाती एकदम पोल्ने र अनि त्यो आन्द्रा हाम्रो जुन नली हुन्छ अन्न नली, त्यो नली एकदम दुख्ने त्यस्तो भइरहेको थियो। अब अहिले अपरेसन गरेपछि एकदम सहज छ, खाना निल्न ओर्न, थोरै पानी निल्न र सबै अहिले ठिक भएको चाहिँ मैले महसुस गरेको छु। अहिले ग्यास पनि त्यति भएको छैन, अहिले एकदम आरामदायी फिल गरेको छु। यो एक्लेसिया कार्डिया यो अब चाहिँ यसको उपचार अब नेपालमा नै सम्भव हुने देखिएको छ। अब हाम्रो विवेक सरको टिमले अब योभन्दा अगाडि यो रोगको लागि हामी इन्डिया कता कता धाउनु पर्ने हुन्थ्यो, त्यसमा चाहिँ 3 लाख 4 लाख आइसी पैसा खर्च हुन्थ्यो र हाम्रो चाहिँ समय त्यति नै बर्बाद हुन्थ्यो, हस्पिटल त्यति नै बस्नु पर्थ्यो। र अहिले 3 र 4 दिनको बिचमा हामी 3-4 दिनको हस्पिटल बसाइमा यो रोगको चाहिँ निवारण गर्ने यहाँ जुन प्रयास गर्नुभएको छ, उहाँहरूलाई चाहिँ धेरै धन्यवाद। र यो रोग पालेर यो रोग लाग्नुभएका व्यक्तिहरूलाई पनि यो रोग पालेर नबस्नुहोला। अब इन्डिया जानु परेको भए अति महँगो, अब 3,20,000 3,50,000 यति खर्च हुने र यसको बावजुद पनि अब यति महँगो एसेसरिज, यति महँगो चाहिँ सामान हुँदाहुँदै पनि हामीलाई निःशुल्क सेवा, निःशुल्क चाहिँ ओरल अपरेसन उपलब्ध गराइदिनु भएकोमा ह्याम्स टिम अथवा हाम्रा विवेक पूर्वे सरज्यूको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
HAMS Hospital, Dhumbarahi, Kathmandu. Phone 014377404.